दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यहाँनिर तपाईको चाहिँ विशेष गरिकन कन्या राशिको विषयमा चर्चा हुनेछ। सज्जनवृन्द, आजको विषयमा मंगल र केतुको युति बन्दैछ। विशेष गरिकन जुन कम्युनिकेसन सिस्टमले के कस्तो प्रभाव पार्दैछ भाग्य भविष्य सज्जनवृन्द, र साथसाथमा गरिएका कर्महरू के कस्तो रहलान्, मंगलको गोचरले के कस्तो स्थिति बनाउँदैछ त, यहाँनिर विशेष गरिकन महत्त्वपूर्ण भूमिका खेल्ने ग्रह रहेको छ सज्जनवृन्द मंगल, जो सैनिक ग्रह रहेको छ र साथसाथमा यहाँनिर मंगल जो अग्नि तत्त्वको ग्रह पनि रहेको छ र साथसाथमा आफ्नो मित्र राशिमा प्रवेश गर्दैछ। धेरै लगभग यो 36 वर्षपछिको पिरियडमा यो महासंयोग बन्न गइराखेको छ। यसले धेरै नै उतार चढाव जनक स्थिति कन्या राशिका जातक जातिकाको छोटो समयमा बनाउनेछ। सज्जनवृन्द, अत्यन्त सावधान सजग रहनुहोला र साथसाथमा जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट आफ्नो बहुमूल्य समय खर्च गरेर हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूप्रति हृदयदेखि नै नमन टक्राउँदै आजको कार्यक्रम सुरुवात गर्न चाहे म सुधाकर प्रकाश तिमिल्सेनाबाट। त यहाँनिर 51 दिनको यो महादुर्लभ संयोग बन्नेछ सज्जनवृन्द, जसले कन्या राशिका जातक जातिकाको जीवनमा आमूल परिवर्तन, नयाँ सफलताको शिखरमा प्राप्ति गराउनेछ सज्जनवृन्द। हजुरका गरिएका कर्ममा प्रशंसा प्राप्ति हुनेछ, जुन मंगलले आँट, हौसला, साहस प्राप्ति गराउनेछ। हजुरको फाइनेन्सियल सेक्टरमा अत्यन्त राम्रो हुनेवाला छ। ऋण, रोग, शत्रुको स्थिति बनिराखेको थियो, शत्रुले चेपेको चेपै गरेका थिए सज्जनवृन्द। कन्या राशिका जातक जातिकाको जीवनमा धेरै शत्रु लागिरहन्छन्, आफ्ना पनि शत्रु, बाहिरका पनि शत्रु, घरका पनि शत्रु, परका पनि शत्रु। ल हेर्नुहोस्, अपजसी ग्रह हुन्छ। अनेकौं प्रकारको तनाव टेन्सनका बावजुद पनि यहाँनिर मंगलले केही हजुरहरूका लागि शुभ कारक बनाउने नै छन् सज्जनवृन्द। तर केतु, जहाँ मंगल र केतुको युति बनेको छ त्यहाँनिर सावधानी अवश्य पनि अपनाउनु पर्नेछ। हेल्थ इस्यु खडा हुन सक्छ, यानि स्वास्थ्यमा बाधा व्यवधान रहन सक्छ, अत्यन्त सतर्क रहनुहोला कन्या राशिका महानुभावहरू। विशेष गरिकन रहनेछ सज्जनवृन्द जेठ महिनाको 24 गते 2082 साल जेठ 24 गतेदेखि लिएर श्रावणको 12 गतेसम्मको जुन पिरियड रहेको छ, लगभग 51 दिनको पिरियड, 7 जुनदेखि 28 जुलाईसम्मको जुन महासंयोग रहेको छ सज्जनवृन्द, यहाँनिर कन्या राशि हुने जातक जातिकाका लागि विशेष गरिकन द्वादश भावमा पर्न गइराखेको छ मंगल र केतुको युति, यानि कम्युनिकेसन सिस्टम बन्दैछ सज्जनवृन्द, जसले धेरै नै उतार चढाव यहाँनिर कन्या राशिका जातक जातिकाको जीवनमा यो पिरियडमा देखा पर्नेछ। जेठको 24 गतेबाट नै हेर्नुहोस् है, राम्रो गर्दा गर्दै नराम्रो हुने स्थिति, कर्ममा, काममा हाकिम वर्गको मन जित्न अत्यन्त कठिनको स्थिति रहनेछ। साथमा केतु पनि छ सज्जनवृन्द। यदि कुण्डलीमा ग्रह गोचर स्थिति शुभदायक छ त, दशा शुभ छ त, भाग्य अवश्य पनि शुभकारक रहनेछ। कन्या राशि हुने जति पनि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि र साथसाथमा यहाँनिर कन्या राशिका व्यक्तित्वका लागि द्वादश भावमा तपाईँको चाहिँ यो युति जुन कम्युनिकेसन सिस्टम बनिराखेको छ मंगल र केतुको सज्जनवृन्द, अत्यन्त मैले केही उपायहरू विधि पनि बताउने छु हजुरहरूका निमित्तमा। ओन्ली अन श्री रहनेछ आजको कार्यक्रम कन्या राशिका जातक जातिकाको लागि सज्जनवृन्द। यहाँनिर अग्नि तत्त्व ग्रह रहेको छ, अग्नि तत्त्व प्रदायक ग्रह रहेको छ सज्जनवृन्द मंगल, जहाँ अर्को ऊर्जावान ग्रह रहेको छ सूर्य, जो अग्नि तत्त्वकै छ सज्जनवृन्द। र यहाँनिर फायर साइनवाला प्रभाव देखा पर्ने छ अवश्य पनि। अग्नि अग्नि दुईटै, उसो त पहिले कर्कटमा थियो मंगल, जुन यहाँनिर निचको तपाईँको चाहिँ फल दिन्थ्यो भनेपछि यहाँ अति राम्रो प्रभाव दिनेवाला छ। कन्या राशिका जातक जातिकाको लागि एकदमै शुभ फल विशेष गरिकन हजुरहरूका लागि दिने भनेको घर जग्गा जमिनमा। अहिलेको समय जुन रहेको छ, यो जुन मंगल र केतुको युति बनेको छ हजुरहरूका लागि घर घरेडी जग्गा जमिन या कुनै त्यस्तो ठुलो डिल पक्का फाइनल, ऊर्जावान व्यक्ति, ओहो गरम घर जग्गा खरिद बिक्री एजेन्टको काम गर्नुहुन्छ, उहाँहरूका लागि बेटर समय साबित हुनेवाला छ कन्या राशिका महानुभावहरूका लागि सज्जनवृन्द। त मङ्गल उसो त यहाँनिर ऊर्जावान ग्रह रहेको छ, जो शक्तिप्रदायक ग्रह पनि रहेको छ। शत्रुले जतिसुकै खुट्टा तान्छन् तान्न दिनुहोस्। कन्या राशिका जातक जातिका अत्यन्त जति तान्न दिन्छन् तान्न दिनुहोस्, तर केही पनि गर्न सक्नेवाला छैनन् हजुरको। मङ्गलले स्वत माथि उठाइदिनेछ सज्जनवृन्द, यानि शुभकारक बनाइदिनेछ परिणामलाई। सकारात्मक भाव, सकारात्मक परिवर्तन, सकारात्मक विचारको उदय हुनेवाला छ कन्या राशिका जातक जातिकाको लागि। र साथसाथमा कुन कुन कुरामा शुभ अशुभ रहला त्यसको विषयमा चर्चा रहनेछ अबको बेलामा सज्जनवृन्द। त यहाँनिर हजुरहरूको लागि राम्रै गर्दा गर्दै पनि, राम्रै बोल्दा बोल्दै पनि कसैका लागि, चाहे आफ्नो दाजुभाइ दिदीबहिनी कोही व्यक्तिहरूका लागि पनि यहाँनिर अशुभ प्रदायक बनिदिन सक्छ, उनीहरूको लागि तितो लाग्दिन सक्छ। मिठै बोल्दा राम्रै बोल्दा सम्बन्ध मिठै राम्रै अति उत्कृष्ट गर्दा गर्दै कर्महरू पनि अत्यन्त तितोपना लाग्न सक्छ उनीहरूलाई। त्यो लाग्नु त उनीहरूको स्वभावको हो कुरा हो, तर पनि कन्या राशिका व्यक्तित्वका लागि केही न केही तनाव टेन्सन त हुन्छ नि। आफ्नो मान्छेसँग तपाईँको चाहिँ बाधा व्यवधान खट्किँदाखेरि अप्ठ्यारो त लागि नै हाल्छ। र साथसाथमा यहाँनिर अत्यन्त शुभदायक परिणाम रहनेवाला छ। जे होला होला भन्ने स्थिति कन्या राशिका जातक जातिकाका लागि त्यो भइसकेको छ सज्जनवृन्द। जे होला जसो होला ठिक छ, यानि त्यागी स्वभाव अवश्य पनि यहाँनिर आउनेवाला छ है त। र साथसाथमा झै झगडाबाट सावधान रहनुहोला यस पिरियडमा, जुन 51 दिनको महासंयोग रहेको छ, 51 डेजको सज्जनवृन्द, अत्यन्त हजुरहरू झै झगडा क्लेश मुद्दा मामिला खर्च यी चिजहरूबाट जोगिनुहोला। अत्यन्त सावधानी सजगता अपनाउनु होला। कुनै पनि फाइलमा स्वाट्ट सिग्नेचर नगरिदिनु होला, हेरेर राम्रो तरिकाले एनालाइसिस गरेर रिसर्च गरेर मात्रै बुझेर मात्रै अगाडि बढ्नुहोला। कुनै पनि फाइनल डिल फाइनल इन्भेस्ट गर्दै हुनुहुन्छ या कुनै व्यापार व्यवसायका लागि या कुनै पनि आफ्नै मित्रका लागि होस्, गद्दारी साबित होइदिन सक्छ। कन्या राशि अत्यन्त सावधानी रहनुहोला। र साथसाथमा विशेष गरिकन राहु छैटौँ भावमा गोचर गर्दैछन् सज्जनवृन्द। मङ्गलको चतुर्थ दृष्टि यहाँनिर भाइ बहिनीहरूसँग सकभर सम्बन्ध मिठो बनाउने कोसिस गर्नुहोला, सुधार गर्ने कोसिस गर्नुहोला। हजुरहरूका लागि जो लाभकारक रहनेछ, शुभकारक रहनेछ। शनिको दृष्टि पनि दशौं दृष्टिले हजुरको सम्पत्ति प्राप्ति, शनिदेवको कृपा चाहिँ अथाह रहनेवाला छ। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्नु, पिपलको वृक्षमा जल अर्पण गर्नु, एक दीपक जलाउनु पिपलको वृक्षमा, काल भैरवलाई स्मरण गर्नु, हजुरका सारा सङ्कट नाश भएर जानेछन्। पवनपुत्र हनुमानजीको दर्शन गर्नु सकिन्छ, सुन्दर काण्डको एक पाठ गरिदिनुहोस्, हजुरका लागि शुभकारक अवश्य पनि रहनेछ सज्जनवृन्द। भगवान श्री रामको दर्शन गर्नुहोस्, अत्यन्त शुभकारक रहनेछ, हजुरका लागि बेटर समय साबित हुनेवाला छ। नकारात्मक ऊर्जा, नकारात्मक प्रभाव, नकारात्मक शक्ति, नकारात्मक शत्रुको भय जुन बनिराखेको छ यसबाट हजुर माथि उठ्न सक्नुहुन्छ। यति कार्य गरेका खण्डमा कन्या राशिको जीवनमा नयाँ उमङ्ग छाउनेछ सज्जनवृन्द, सुतेको भाग्य पनि जाग्नेछ, अत्यन्त शुभकारक रहनेवाला छ। अर्को कुरा, केतु ग्रहलाई शान्ति गर्नका लागि यहाँनिर केतु र मङ्गलको जब अङ्गारक योग बन्छ सज्जनवृन्द, हेर्नुहोस् है, केतु र मङ्गलको त यो प्रभावले यहाँनिर विशेष गरिकन केतु र मङ्गलको प्रभावले केही चोटपटकका स्थितिहरू, ट्राभल गर्दै हुनुहुन्छ या छोटा तथा लामा दूरीका यात्रामा अगाडि बढिराख्नु भएको छ, साथीभाइ इष्टमित्र छर छिमेकी भनेपछि कुटुम्बजनहरूसँगको सम्बन्धमा तितोपना आउन सक्छ। अत्यन्त सतर्क रहनु यस पिरियडमा, झै झगडा कलेशबाट टाढा रहनुहोला, टाढा बस्नुहोला मुद्दा मामिलाबाट। र साथसाथमा कन्या राशिका जति पनि हुनुहुन्छ हजुरहरूले विशेष गरिकन भनेको यहाँनिर स्वास्थ्यमा केही न केही इस्यु प्राप्ति हुन सक्छ, यानि बाधा उत्पन्न हुन सक्छ, कुनै पनि प्रब्लम खडा होइदिन सक्छ। एक्कासी नचिताएको आकस्मिक रूपमा त्यस्तो प्रकारको समस्याले ग्रसित हुनुपर्ने स्थिति रहन सक्छ, या दाँत सम्बन्धी प्रब्लम है, या पारिवारिक व्यक्तित्व जो कोही होस्, फ्यामिली मेम्बर्स, त उनीहरूको स्वास्थ्यमा पनि केही बाधा अप्ठ्यारो रहन सक्छ, अत्यन्त सतर्कता अपनाउनु होला। सन्तानले चाहिँ सफलता प्राप्ति गर्नेछन्। हजुरको यो मंगलको गोचरले सन्तानको प्रगति अवश्य पनि हुनेछ, किनकि मंगल ग्रह निकै लामो समयपछि यहाँनिर विशेष गरिकन आफ्नो मित्र सिंह राशि यानि सूर्यसँग तपाईको चाहिँ रहनेछन् सज्जनवृन्द, जसको प्रभाव कन्या राशिका जातक जातिकाको जीवनमा, दैनिक जीवनमा, डेली लाइफमा, फाइनेन्सियल सेक्टरमा, हजुरको म्यारिड लाइफ, लभ लाइफ, हर सेक्टरमा प्रभाव पार्नेछ सज्जनवृन्द। यहाँनिर उसो त दिगो शान्ति लिएर आएको छ, कुन क्षेत्रमा? धनका क्षेत्रमा। खर्चका स्थिति पनि बढाइदिएको छ, एकातिर आम्दानीका स्रोत पनि इन्क्रिज गर्नेछ सज्जनवृन्द। स्रोत जुन मंगलको युतिले सज्जनवृन्द शुभकारक बनाएको छ। नाथ दिनुहोला दैनिक रूपमा। कुनै वृक्ष छ भनेपछि देव वृक्ष सकभर त्यो वृक्षलाई जल अर्पण गर्नुहोस्। नित्य बिहान उठेर नुहाई धुवाई स्नान गरेर सूर्य भगवानलाई जल अर्पण गर्ने, सकिन्छ भने तुलसी माताको दर्शन गर्ने, हनुमानजीको दर्शन गर्ने, सङ्कट मोचन स्तोत्रको पाठ गर्ने, ओम हम हनुमते नमः भन्ने महामन्त्र जप गर्ने, हनुमान चालिसाको पाठ गर्नुहोस्। हजुरका लागि शुभकारक यसै पनि रहनेवाला छ। कन्या राशि जति पनि हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ, हजुरहरूका लागि रहेको छ सज्जन आजको कार्यक्रम। तर इन्भेस्ट गर्दाखेरि कुनै पनि सेयर मार्केट होस्, हजुरको डुब्न सक्छ। यस पिरियडमा सेयर मार्केटमा लगानी गर्दा अत्यन्त सतर्क रहनु, एक रहनु, दुई रहनु, तिन रहनु। सेयर मार्केट हजुरका लागि घातक सिद्ध हुन सक्छ। यस पिरियड जुन 51 दिनको पिरियड रहेको छ, हजुरको झन ग्रो गर्नुपर्ने ठाउँमा लोको स्थिति नील रहन सक्छ सज्जनवृन्द, अत्यन्त सतर्कता अपनाउनु होला। हजुर यदि सेयर मार्केटमा अगाडि बढ्दै हुनुहुन्छ या कुनै पनि रियल इस्टेटले चाहिँ शुभकारक स्थिति दिनेछ। यहाँनिर रियल इस्टेट मतलब जग्गा जमिन घर या तपाईँ त्यस्ता प्रकारका प्रपर्टीहरू या खरिद बिक्री गर्दै हुनुहुन्छ भनेपछि सकभर केही समय कुर्नुहोस् है। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि हजुरका लागि शुभ रहनेछ सज्जनवृन्द। जति पनि कन्या राशि हुनुहुन्छ हजुरहरूले अब यहाँनिर केही महत्त्वपूर्ण टिप्स मैले बताउन गइराखेको छु नयाँ व्यक्तित्वहरूका लागि जो आज मात्रै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ आजबाट है त, उहाँहरूका लागि मैले केही टिप्स बताउन गइराखेको छु। जति पनि कन्या राशिका जातक जातिकाहरू हुनुहुन्छ सज्जनवृन्द, उहाँहरूका लागि विशेष गरिकन टिप्स रहनेछ। हजुरहरूले एउटा डायरी एउटा पेन लिएर लेख्न पनि सक्नुहुन्छ हजुरहरूले चाहिँ। र साथमा यहाँनिर कन्या राशि हामी छौँ। कन्या राशिमा कन्या राशिका जातक जातिकाले विशेष गरिकन हजुरहरूका लागि यहाँनिर बेटर रहनेछ वृष राशि, मिथुन राशि, सिंह राशि, तुला राशि। यी 1 2 3 4 यी चारवटा राशि जति छन्, वृष, मिथुन, सिंह र तुला, यी व्यक्तिहरूसँग कुनै पनि लेनदेन कारोबार गर्न सक्नुहुन्छ। हजुरको पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ भनेपछि शुभकारक अवश्य पनि रहनेवाला छ। यी चार राशिका व्यक्तित्वहरूसँगको सङ्गतले हजुरहरूका लागि शुभदायक रहनेवाला छ। धेरै व्यक्तिहरूले वाट्सएपमा सोधिराख्नु भएको थियो, कुन व्यक्तिसँग पार्टनरसिप यो राशिका व्यक्तिसँग गर्दा कस्तो होला गुरु, आज बताइदिएँ, एकदमै ध्यान दिएर सुन्नुहोला। मेष र कुम्भ यी दुई राशिका जातक जातिकासँग अत्यन्त सावधान रहनुहोस्, सजग रहनुहोस्। हर बखत हर समयमा हर पलमा हजुरहरू एकदम जोगिनुहोला। हजुरहरूका लागि ग्रिन कलर अत्यन्त शुभदायक रहेको छ। भगवान विष्णुको पूजा आराधना पनि शुभ रहेको छ, हनुमानजीको। र साथमा रातो कलर भन्दा हरियो कलर हजुरहरूका लागि बेटर साबित हुनेछ। र साथसाथमा बुध, आइतबार र शुक्रबार हजुरहरूका लागि शुभकारक रहनेछन्। मङ्गलबार र बिहिबार मध्यम प्रदायक फलदायी रहनेछन् भनेपछि साथमा शनिबार केही घातक पनि हुनसक्छ। कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्ना इष्टदेवता, कुलदेवता, पितृदेवता, साथसाथमा शनिदेवताको पनि पूजा आराधना गरेर अगाडि बढ्नुहोला। हजुरहरूका लागि शुभदायक रहनेछ। 5 अङ्क बेटर रहेको छ, 8 अङ्क अत्यन्त सजग रहनुहोला। दक्षिण दिशा शुभ रहेको छ। पश्चिम दिशा हजुरहरूका लागि केही बाधक पनि बन्न सक्छ। कुनै पनि नवीन काम कारोबार गर्दै हुनुहुन्छ भने अत्यन्त सजग रहनुहोला सज्जनवृन्द। र साथसाथमा जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हेर्दै सुन्दै हुनुहुन्छ, हजुरहरूले हाम्रो कार्यक्रमलाई सेयर गर्न सक्नुहुन्छ। र आफ्ना जिज्ञासाहरू केही छन्, चिना टिप्पणी हेर्नु छ भनेपछि 9846647395 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सज्जनवृन्द। वाट्सएप नम्बर रहेको छ, हजुरहरूले सिधै कल गर्न सक्नुहुन्छ।
शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। पञ्चमुखी हनुमानजीको कृपाले हजुरहरूका जीवनमा आएका सङ्कटहरू हरण गरिदिउन् सज्जनवृन्द, शुभ सौभाग्य सुख सौभाग्यमा वृद्धि गरिदिउन्। ओम नमः शिवाय। जय पञ्चमुखी हनुमान।